ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनु तं शरण्यं भृत्यर्थ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। २०७७ साल माघ महिनाको 4 गते र आज आइतबार र पौष शुक्ल पक्षको चतुर्थी तिथि, शतभिषा नक्षत्र बिहान 7:43 तत्उपरान्त पूर्वभाद्रको आरम्भ रहनेछ। बरियाना योग, भद्राकर्ण आनन्दादि योगमा राक्षस योग रहेको छ भने कुम्भ राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 26 घडी 23 बेला, सूर्य बिहान 6:58 भयो भने सूर्यास्त साँझ 5:31 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आर्थिक आम्दानीमा वृद्धि भएर जानेछ। सामाजिक सेवा क्षेत्रबाट सम्मानित रहनुहुने भएको हुनाले मेष राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। वृष राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति र बढुवा रहनेछ। मान्यजनको आशीर्वाद प्राप्त रहनेछ। सेवा क्षेत्रबाट पनि तपाईँ सम्मानित रहने अवस्था प्राप्त रहेको हुनाले दिन शुभप्रद रहेको छ। मिथुन राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। विद्याबाट आर्जित सम्पत्ति काम लाग्नेछ। पारिवारिक सुख, सन्तोष र समृद्धि प्राप्त रहने भएको हुनाले मिथुन राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। कर्कट राशि, अष्टमस्थ चन्द्रमाका कारण कार्यहरू बोझिलो रहनेछन्। अनावश्यक लगानी फस्न सक्छ। मनमा तनाव, चञ्चलता, अस्थिरता र उद्वेगताका कारण केही कार्यमा बोझिलो र मित्रबाट विश्वासघात पनि भन्न सक्ने भएको हुनाले इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। सिंह राशि, सिंह राशि हुने तपाईँहरूको लागि पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि जस्तो यो ग्रहले बनाइरहेको हुनाले सिंह राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। कन्या राशि, षष्ठमे चन्द्रमा रहेका छन्। कार्य बोझिलो रहनेछ। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्यमा लगानीको दुरुपयोग जस्तो अवस्था प्राप्त भएको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। तुला राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्जित सम्पत्ति काम लाग्नेछ। सामाजिक सेवा क्षेत्रबाट सम्मानित बन्नुहुनेछ र ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्ति रहने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। वृश्चिक राशि, मित्रहरूको विश्वास पर्दा कार्य ओझेलमा पर्नेछन्। अनावश्यक लगानी फस्न सक्छ। घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही समस्या जस्तो अवस्था प्राप्त भएको हुनाले भगवान विघ्नहर्ता गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ कार्यको सुरुवात गर्नु शुभ रहनेछ। धनु राशि, पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। वाहन यान, पशु चौपाया, कृषिजन्य कामहरू र आर्थिक लगानीबाट सम्पन्नतामा अगाडि बढ्न सक्ने शुभ अवसरहरू प्राप्त रहने भएको हुनाले धनु राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। मकर राशि, बौद्धिक दक्षतामा वृद्धि रहनेछ। मित्र र कुटुम्बीहरूको सहयोग प्राप्त गर्न सक्नुहुनेछ। मन आह्लादित रहनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहने शुभ अवसर प्राप्त रहने भएको हुनाले दिन शुभप्रद रहेको छ। कुम्भ राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ। नयाँ कामको शुभारम्भका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद देखिन्छ। मीन राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक लगानी फस्न सक्छ। मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको हुनाले इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः। ओम।